अब चाहिँ आज यो बुङ्गुर सबै सेल गरेर सकियो, चाहिँ रुम सफा गर्दै हो है। तपाईँहरूलाई यो बुङ्गुर सेल गरिसकेपछि नयाँ अब ट्युसडे करिब करिब 3000 जति आउँछ बुङ्गुरहरू। त्यसको लागि आज रुम यो सबै यो गाडीमा लोड गर्न थालेको छ। अब यो गाडी लोड गरिसकेपछि अब हामीले रुम सफा गर्न गइरहेका छौँ। दुईवटा क्याबिन यस्तै यस्तै। यो चाहिँ पहिला यस्तो फोहोर थियो भने अब चाहिँ आफ्टरमा चाहिँ क्लिन हुन्छ है। यो सानो बच्चा आउँछ 22 दिनको, अब यसमा चाहिँ राख्ने है।
यस बुङ्गुर फार्म हामीले रेडी गर्दैछौँ। स्पेसली हाम्रो राणाजीले यो सफा गर्नुभएको छ। आज चिटिक्क पारेर अब सानसाना बुङ्गुरहरू ल्याउने क्रम जारी हुन लाग्यो। हाम्रो राणा सरले एकदम राम्रोसँग सफा गर्नुभएको छ। तललल्ल टल्केको छ, लाइटहरू नि आज त जललल्ल बलेको छ। पहिला पहिला देख्नुभएको बुङ्गुर फारम यही हो, यसरी सफा गरिन्छ। अब राणाजीले सफा गरेको नि म देखाउँदैछु। हाम्रो राणाजीले गनले, पानीको गनले सफा गर्नुभएको छ। अस्तिको हाम्रो काम भनेको यो यहाँभित्र यहाँ तलको गुहरू, यहाँ माथि बुङ्गुर बस्छ, तल गुहरू सफा गर्ने जाम भएर यो पाइपले सफा गरेको थियौँ, यो मोटो पाइपले। भने अब चाहिँ त्यो गुहरू यहाँको यहाँ तलको गु सबै एकदम क्लियर भएको छ। हामीले सेप्टिक टङ्कीमा पठाइसकेका छौँ र त्यो पठाइसकेपछि यो पाइप हामीले यहीँ राखेका छौँ र अर्को ठाउँहरूमा पनि काम गर्न लैजानेछौँ यसलाई। अघिल्लो भिडियोमा हेर्नुहोला त्यो पाइपले कसरी काम गर्छ भनेर। र यो सफा गर्ने काम चाहिँ यो सानो पाइपले, हाम्रो यो पुरै बुङ्गुरको फोहोर सफा गर्ने चाहिँ सानो पाइपले हो। र यो सानो पाइपद्वारा हाम्रो राणाजीले यसरी सफा गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउन गइरहेको छु यस भिडियोमा। राणाजी, हाम्रो राणाजी हुनुहुन्छ, उहाँले यसरी सफा गर्नुभएको छ। उता देख्नुहुन्छ उहाँ गु छ, र यतातिर उहाँले यस्तो बनाउनु भएको छ सफा गरेर। यो सबै माथि लाइटदेखि लिएर सिलिङ सबै उतातिरको गु हो। र यो चाहिँ हाम्रो सफा भइसकेको छ। कालो र यो सफा पश्चातको यो फोहोर रहेको छ। यो सफा पश्चातको फोहोर र यो सफा गर्दै गरेको। कृपया यो पानीको मोटर यसरी चल्छ यहाँ। त्यो पानी चाहिँ यहाँ कहाँबाट आयो भन्नु होला, हामीले यो पानीको धारा चाहिँ